हेलो एभ्रिवान, नमस्ते, सेवारो सेवा सेमुना। Welcome to my another video. बिहानीको सूर्यको किरणसँगै यहाँहरूलाई मेरो अनदर भिडियोमा न्यानो स्वागत गर्न चाहन्छु। सन्चै आरामै हुनुहुन्छ होला। आफ्टर लङ टाइम मेरो नेक्स्ट भिडियोमा यहाँहरूलाई स्वागत छ। विभिन्न कारणहरूले गर्दाखेरि एकदम भिडियो बनाउन ग्याप भइरहेको अवस्था। हजुरहरूलाई के छ, कता हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ? रुख कटानी गोलिया निकाल्दैछन् साथीहरूले। के छ हजुरहरूकोतिर? यता चाहिँ एकदम धेरै चिसो परेको छ है, जाडो एकदम धेरै। यति बेला चाहिँ म एज रेगुलर अब घरको काम डेरी जाँदैछु क्या बिहानै। यस्तो देख्न सक्नुहुन्छ। ल बारी खनजोत गरेर चिटिक चाटक अब यो छरपक गर्नलाई, खेती गर्नलाई रेडी गरिँदैछ बारीहरू। देख्न सक्नुहुन्छ एकदम मनोरम दृश्य, मर्निङ सन एकदम रमाइलो हरियाली। यता यो चाहिँ हाम्रो रेगुलर डेरी आउने ठाउँ। यता गोरु, हामी चाहिँ यही गोरुले जोत्ने हो। हामी चाहिँ स्टिल पनि गोरु नै जोतेर अर्ग्यानिक खेती गर्ने गर्छौँ हजुर। हो यसरी अब हामी बारी, यो अहिले यति बेला बारी हो। अब यो बारीको घाँसहरू, यो चारोहरू सब केलाएर यसरी डढाएर यो अब चिटिक चाटक यो बारी जुन छ यसलाई चाहिँ त्यही अघि देखाएको मैले गोरुहरूले जोतेर अनि बारीलाई अन्नहरू रोप्नको लागि तयारी गर्छौँ। सिबी यसरी फल्याएको छ, हेर्न सक्नुहुन्छ। सिबी यस्तै छ हजुर, यस्तै छ, हेर्न सक्नुहुन्छ। हाम्रो डेरी घर चाहिँ यहाँ माथि यस्तो छ बस्ती हजुर। घाँस ढोको वस्तु। पर सरेपछि त झन् टाढो पनि। आज त साहुजी पनि अघि आउनुभएछ। ओके, यति बेला चाहिँ म डेरीबाट पनि फर्किँदै गरेको अवस्था। ओहो हो हो, ल एक चक्कर हाम्रो गाउँको नजरिया, सिरान बस्ती। यता हाम्रो मजुवातिर बारी गाडी आउँदैछ रहेछ। यस्तो छ हजुर बस्ती, यस्तो छ। के गर्छ हाम्रो केटा? ओ गणपति, यस्तो चाहिँ हाम्रो बाटो यति बेला चिसो लागेको अवस्था गाउँघर। ओहो, हो, सयपत्री अझै मजाले फुलिएको रहेछ यहाँ त। सायद अब बिउ हो जस्तो लाग्यो यो चाहिँ मलाई। मजाले ढ्याक्क फुलेर यहाँ अलिकति रहेछ बिजुली नेट यस्तै। ओहो, हाम्रो घरमै भाइटिका लाएर फुल यतैतिर रहेछ। अनि यस्तो गाउँको बाटो किवी, तर किवी चाहिँ अब लगभग लगभग टिपिसकेको अवस्था। अलिअलि किवी छ यहाँ। साथीहरू चाहिँ फर्किँदैछन् रहेछन्, गाडी लिन आएछ, घरमै गाडी लिन आउँछ। ल सुन्दर चाहिँ सर्वजा। कता मजातिरबाट जाने अरे? किन मान्छे छ त्यता? बाटो त अलिक छ नि त छ, तर अलिक गाह्रो छ। माथिबाट चाहिँ? ए माथिबाट चाहिँ म त तलबाट उता जाने कि भनेर नि, तलबाट पो उता जाने कि भनेर नि। छैन नि। ल हाम्रो साथीहरू यहाँनिर जाँदै हुनुहुँदो रहेछन्। गाडी घरमै लिन आएको अवस्था, गाडी घरमै आएर लिएर जाँदैछ। म पनि अहिले रवि जानुपर्ने छ एकछिन। यस्तै छ जिन्दगी, के गर्ने हजुर, यस्तै छ गाउँघर, यस्तै हुँदैछ। ए साथीहरूले गोलिया त के त अब लडाउँदैछ रहेछ त, हो कि? यो चाहिँ मेरो बाँसबारी। अब यो बाँस यसरी छ। पहिला पहिला चाहिँ यहाँ तल यो मेरो जग्गा हो है, मेरो एरिया। यहाँ तल चाहिँ पहिला एकदम धेरै अलैँची हुने गर्थ्यो। अब अहिले चाहिँ अलैँची मऱ्यो, अब यता रोड आयो अनि अलैँची पनि छैन। बाँस चाहिँ देख्न सक्नुहुन्छ। मेरो बिहेमा चाहिँ हरियो बाँस काटेर तोङ्बा पुरा यसरी, यो चाहिँ दिइसकेको बाँस हो, अरूले उहाँले लानुहुन्छ ल। है साथीहरू, मेरो बिहेमा चाहिँ यो सब बाँस लडाएर अब लिम्बू परियो होइन, लिम्बूहरूको रितअनुसार यो हरियो बाँस सब लडाएर अनि यसको तोङ्बा बनाएर पाहुना जाति सबलाई तोङ्बा, त्यो पनि हरियो बाँसमा। देविका आमा कता फेरि? कसकोमा हौ? ए होइन यहाँ ए ऊ पर हाम्रो सनवीरको बुहारीहरू जाने अरे।
गाडी।
अनि ऊ हाम्रो गम्जे अन्तरेको छोरा बुहारीहरू, बुहारीहरू चाहिँ यस्तो छ। छिप्पेको कोदोको जाँडको हरियो बाँसमा तोङ्बा काटेर मेरो बिहेमा है त। ल को को तयारी हुनुहुन्छ मेरो बिहे खानको लागि कमेन्ट गर्नुहोस्, कृपया कमेन्ट गर्नुहोला।
ओके, यस्तै छ हजुर। एकदम धेरै चिसो बढेको अवस्था छ। ल यता दामी बारी खनजोत परेसम्म सकिएर छन् बुढाहरूले। साह्रै रमाइलो हराभरा। यता त ठिक छ। अब यहाँ खनजोत गर्नलाई रेडी हुँदै रहेछ। ल गाईहरू ठिक छ त, यस्तै छ हजुर, यस्तै छ गाइजहरू बस्ती बसाइ यो हो। ल ठिक छ, किवी बारी। माछा कुरैमा अन्डा सुरैमा। दाउरा घाँस। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि नबुझ्ने जस्तै भन्छौ। ओ कुरो आच्चेकुली। यता बाख्राहरू निकाल्नु हुँदो रहेछ। यता किवी अलिअलि नयाँ बिरुवा रहेछ। ल यस्तै छ हजुर गाउँघरको बसाइ।
ओ रुखमान, होइन त कहाँबाट आएको हौ? ओ त्यता होइन बाटो, यता। फेरि मानि। ल यहाँ चाहिँ अलिअलि सल्लाह कटिङ, यो चाहिँ बेचियो, कुनै गोलिया कुनै चिरान काठमा है हजुर। हजुरहरू के गर्ने यस्तै छ, सल्लाह पुरानो भयो। अनि यो बिजुलीको ओरिजिनल पोल लाउँदा चाहिँ यो रुखहरूले असर गर्ने भएर यो रुखहरू लडाइयो। अब यहाँनिर ओरिजिनल बिजुलीको पोल आउने भएको हुँदा यस्तो छ हजुरहरू। हाम्रो गाउँठाउँ बाटो यस्तो। यति बेला चाहिँ म कहाँ भन्ने इलाममा छु। यो त इलामै पर्छ सायद, फाकफोकथुम गाउँपालिका आमचोक, यता इलाम देख्न सक्नुहुन्छ। यता माथि चाहिँ हाम्रो फुङसेङ जङ्गल, रमाइलो छ यो आमचोक जाने बाटो। मेरो बाइक यहाँ छ, हराभरा रमाइलो हावा चलिरहेको छ। च्याट्टै दामी, एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ आमचोक हो, यता चाहिँ इलाम, सबै इलाम चाहिँ इलाम नै पर्छ अहिले। फाकफोकथुम गाउँपालिका कति नम्बर भन्ने थाहा भएन। यसको यो डाँडाको उतापट्टि चाहिँ हाम्रो पाँचथर, यतापट्टि चाहिँ इलाम, रोड चाहिँ हाम्रो सिमाना भनौँ न। मेरो बाइक यहाँ, हामी इलाम पाँचथरको यात्रामा सिमानातिर यति बेला किवी टिप्न लागेको अवस्था। अलिअलि किवी छ, अगाडिको किवी चाहिँ सबै निकालिसकियो है। अब लास्ट किवी छ यहाँ, अब बारी केलाएर यहाँ जोत्नु पर्ने हो। अब 2-3 दिनमा यहाँ गोरु लिएर जोतिन्छ। अनि यो पनि बारी हो, यो र यो दुईटा चाहिँ बारी छ। यहाँ माथि घर, गाउँले जिन्दगी, उतिस बारी यस्तै छ। हाम्रो आमा अघि तल पुगेर टिप्दै हुनुहुन्छ। साग बाँध्ने सडक यहीँबाट लानु अरे हौ।
कति साह्रो धुलो आउँदैछ यसको बिटुङ।
ल गाइजहरू, किवी टिपिसकेको अवस्था, रात पर्न लाग्यो। अब किवी हेर्नु होला, किवी यस्तो छ। अब रात पर्न लाग्यो, अब गएर घाँस काट्नु छ, घरको काम गर्नु छ अरू अरू। यस्तै छ गाइजहरू किवी बारी, किवी यस्तै छ। ल आजलाई भने यति नै गाइस। अब म किवी लिएर घर जान्छु। आजको भिडियो यहीँ समाप्त भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सल्लाह सुझावको लागि म प्रतीक्षामा रहनेछु र भिडियो राम्रो लागे सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले अघि पनि भने, अन्त्यमा फेरि पनि भन्न चाहन्छु, कोही किवीको एकदम विशेषज्ञ हुनुहुन्छ भने कृपया कमेन्ट गर्न सक्नुहुनेछ मलाई, अथवा सल्लाह सुझाव किवीको विषयमा भए म एकदम आभारी हुने थिएँ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। See you, bye bye, take care, see you in next video, bye bye, stay safe, stay happy, stay healthy.